मलाई भात खाँदा पानी पिउँदा त्यति मजा आउँदैन, तर मुत्दा चाहिँ आहा, यहाँ यो 3 पटकको मुत कस्तो आनन्द आउँछ।
हजुर।
मलाई खाना खाँदा त्यति आनन्द आउँदैन, ठिक ठिकै भोक लागे पनि हग्दा यस्तो मजा आउँछ कि ब्रुक्क उफ्रिन्छु।
अँ अँ उहुँ,
त्योभन्दा मजा चाहिँ त्यो झर्दाखेरि के, त्यो चिप्लो पदार्थ थोरै हुन्छ, झर्दा त क्या आनन्द भन्छ स्वर्ग।
अँ
आखिर त्यो त केमिकलको चक्र नै रहेछ, साइकल नै रहेछ। बुझ्ने भने त बुझ्यो, त्यही भने त्यसको शिक्षा भनेको के त्यो जान्नु रसायनिक हो।
उहुँ,
त्यो रसायनलाई जाने भने त त्यो आउने र जाने भइरहँदो रहेछ।
अँ
त्यसको लागि चाहिँ नबाँधौँ, बन्धकभित्र नराखौँ, विस्फोट हुन नदिउँ, त्यसलाई सामान्यकरण गरौँ भन्न मात्रै खोजेको।
उहुँ,
यसो छ, 100 जना मध्येमा 99 जना महिला हुन्छन् र 1-2 जना चाहिँ पुरुष पनि हुन्छ होइन।
हजुर। अँ
त्यो यौनको उनीहरूको कुण्ठा, यौनको समस्या के गर्न मन लागिरहेछ तर समस्या छ।
अँ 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 अँ
के समस्या छ? यी अनेक खण्डको अब त्यसमा विभिन्न विरोध अवरोधहरू छ, त्यसको लागि उनीहरूले चाहिँ बाटो खोजेको हुन्छ।
हजुर।
अब कोही चाहिँ मैसँग अब देखेर अब आफ्नो अगाडि पार्टनर छैन होइन, आफ्नो जुन छ अब लोग्ने नै धेरै भनौँ न, अब जम्मै त विदेशमा छन्, अब भनेर के गर्ने।
अँ अँ उहुँ, हजुर। अँ अँ
कोही कोही विदेशमा छ, यहाँ स्वदेशमा लोग्ने छ, विदेशमा स्वास्नी छ, सँगसँगै छ, तर विदेशमा सँगसँगै छ, तर श्रीमती चाहिँ बेचारा, श्रीमान चाहिँ यति कामले थकान भएर उनको त्यसलाई चाहनै हुँदैन, श्रीमती चाहिँ खाएर बसिरहेछन्, उनी चाहिँ एकदम नभई नहुने।
उहुँ, उहुँ,
मेडिकल डक्टरहरूले योनि लिङ्ग दुइटै हेरेर के हो त्यो सबै कुरा त्यति डिटेलमा पढ्नुपर्छ भन्छु म चाहिँ, सिक्नुपर्छ त्यो कुरा हो मैले भन्नु खोजेको।
उहुँ,
र त्यसमा त कसले जेल हाल्छ, जेल त होइन गोली ठोकोस् भन्छु, मलाई त गोली ठोक्ने मान्छे चाहिएको छ। फोन नम्बर फेरि दिन्छु, मलाई यस्तो रिसर्च यस्तो कन्सेप्टमा गोली ठोकोस् कि जिरिप्पै होस्, यस्तो होस् कि यस्तो होस् कि सालेलाई गोली ठोक्नुपर्छ भनेर मलाई छिटोभन्दा छिटो यति धेरै मान्छेहरू मलाई बोका भन्ने, साँडे भन्ने, पागल भन्ने, गुन्डा भन्ने मान्छे आओस् र गोली ठोकोस् भनेर म त आउनुहोस्, अझै आउनुहोस्, यति धेरै आउनुहोस् कि नेपालभरिको अहिले प्वाल अलग अलग भाग भए 21,000 प्वाल भइसक्थ्यो।
उहुँ, अँ उहुँ, उहुँ,
मैले त 1,000को कुरा नै गर्दैछु।
उहुँ,
त्यो विभिन्न ठाउँमा फेरि मेरो स्वास्नीलाई ढाँटेर छलेर होइन, उनी नभएको बेलामा मेरो श्रीमतीसँग बसेको, मेरो दुईवटा श्रीमती हो, पहिलासँग 10 वर्ष बस्दा 1 वर्ष मात्रै पहिलोसँग, 9 वर्ष अलग हुँदा त कहाँ कहाँ अलग अलग गरियो नै।
हजुर। अँ
अब अहिले 47 वर्ष सँगै छौँ, उसँग 5-6 वर्ष मात्रै सँगै बसेको, अरू 40 वर्ष जति त म बाहिरै छु भन्दा। अब त्यत्रो बस्दाखेरि अरू महिलासँग भेट भयो, सल्लाह मिल्यो, गरेँ, 1000 पुग्यो भन्दा त्यो 1000 12,000 दुःख किन मान्ने?
उहुँ। त्यसलाई ठुलो कुरो मान्नुपर्ने। उहुँ,
त्यही त हो अज्ञान त, त्यही त हो अल्पज्ञान।
अँ
केटाहरू चाहिँ त्यसै बानी परेछ, बानी परेर चाहिँ उनीहरू केटा मात्रै खोजिरहने।
हजुर।
म केटा भएकोले अब केटा आकर्षित देखेर म यस्तो मेरो समस्या छ के गर्ने भन्छ। मैले भन्छु हेर बाबु, छोरा जस्तो मान्छेहरू त्यो नगर, केटी केटी केटा केटा सेक्स गर्नु भनेको अपराध हो, अप्राकृतिक मात्रै होइन अपराध हो।
उहुँ, उहुँ,
त्यो चाहिँ तिमीहरूको बानी परेर गरेको हो।
उहुँ,
धेरै किन त्यस्तो हुन्छ भन्दाखेरि त्यो जन्मले होइन, पछि चाहिँ त्यो यौन के भन्छ योग्य भइसकेपछि केटाकेटी केटाकेटीमा जानुपर्ने लाजले गएन, या भए पनि त्यो केटासँग सम्पर्क भएर अचानक त्यहाँ भनौँ न अब त्यो क्लिक भन्छ के, आगो लाग्यो, त्यसो गर्दाखेरि अनि त्यतापट्टि उसलाई चाहना भएर विभिन्न प्र्याक्टिस गर्दाखेरि, तर त्यो चाहिँ म भन्छु चुरोट र रक्सीको अमल जस्तै हो।
उहुँ, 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 उहुँ,
यौन शिक्षा अभाव भएको समाजमा रेड लाइट चाहिन्छ, किन त्यो त स्खलन गर्नु पर्यो होइन।
अँ अँ
अब संसारभरि रेड लाइट एरिया वेश्यालय भन्नु पर्यो। वेश्यालय भनेको त आइमाईको मात्रै वेश्यावृत्तिलाई गरेको थियो, अब त यहाँ त महिलालाई पनि चाहिने भयो के, किनभने पुरुष एकातिर छ महिला एकातिर छ, दुईवटा पार्टनर अलग अलग भएपछि त महिलालाई पनि चाहियो नि स्खलन गर्नुपर्ने, अनि अपराध बढ्छ।
अँ अँ अँ
त्यस कारणले पुरुष र महिला भनौँ न 100 जना वेश्याहरू भयो भने 90 जना महिला र 10 जना पुरुष राखेर महिलाको स्खलनलाई पनि मद्दत गर्ने, पुरुषको स्खलनलाई पनि मद्दत गर्ने, त्यो चाहिँ केन्द्रहरू बनाउनु पर्छ।
अँ उहुँ,
तर त्यो समाधान यो चाहिँ तत्कालको समाधान हो। दीर्घकालको लागि चाहिँ यौन र योनि शिक्षा चाहिँ दिनै पर्छ।
दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा लाइभ भने गोर्खा लाइभको साथमा म दीपक गुरुङ छु भने आज हामीसँग हुनुहुन्छ यौन विश्लेषक साथै कृषि वैज्ञानिक हुनुहुन्छ। उहाँसँग विशेष गरेर पछिल्लो अवस्थामा उहाँले यौन शिक्षा र यौनको मुद्दामा चाहिँ नेपाली पछाडि चाहिँ भइरहेको छ भन्ने कुरा गरिरहेको अवस्थामा त्यही विषयमा रहेर चाहिँ हामी पछिल्लो अवस्थामा नेपाली समाज कस्तो अवस्थामा गुज्रिरहेको छ भन्ने विषयमा चाहिँ हामी विशेष कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ मदन राई हुनुहुन्छ, उहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। मदन सर, यहाँलाई स्वागत छ।
ल भाइ धन्यवाद, सबै श्रोता दर्शकलाई पनि धन्यवाद छ।
पक्कै पनि तपाईँले जुन एउटा मानवको एउटा फोहोरलाई पनि एउटा तपाईँले चाहिँ त्यसलाई पनि एउटा सदुपयोग गर्न सकिन्छ भनेर आफैले तपाईँको भिडियोहरू चाहिँ हामीले हेर्दाखेरि होइन त्यसलाई पनि सङ्कलन गरेर राख्नुपर्छ दिसा पिसाबलाई पनि भनेर भन्नुभएको थियो। खास त्योबाट सुरु गरौँ न सर है, यो चाहिँ तपाईँले कसरी सुरु गर्न लाग्नु भयो, यो खास के हो बताइदिनुहोस्।
होइन, म त विज्ञानको विद्यार्थी भएको हुनाले मलाई विज्ञान पढ्दा तत्त्वको कुरा आउँछ कि यो संसार भनेको तत्त्व, तरङ्ग, पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी, पञ्च अङ्गले बनेको छ यो हाम्रो जीवन र जगत।
हजुर
यो सबै तत्त्वहरू चाहिँ नाश नहुने रहेछ अनि त्यसलाई नयाँ बनाउनु पनि नसक्ने रहेछ, त्यसको रूपान्तरण मात्रै हुँदो रहेछ।
हजुर
जस्तो पानी पियो के हुन्छ, मुत हुन्छ अनि बिर्रिएर त्यो चिप्लो पदार्थ हुन्छ।
हजुर हजुर हजुर
भात खायो अनि गु हुन्छ होइन, त्यो निस्किँदो रहेछ, चिप्लो पदार्थ हुँदो रहेछ। त्यस कारणले अनि त्यो फेरि गु बनेपछि निस्कनु पर्यो, त्यो चाहिँ भित्र रह्यो बिख, बाहिर रह्यो फेरि त्यो अमृत हुँदो रहेछ। त्यो चाहिँ केमा जाँदो रहेछ, कहाँबाट आएको, माटोबाट आएको, माटोमा पठाउनुपर्छ। माटो कसले ल्यायो भने बिरुवाले, बिरुवाको अमृत हुँदो रहेछ माटोमा लगेपछि। मुत पनि पानीबाट आयो अथवा बिरुवैबाट आएको झोल हो, त्यो फेरि पानीमै पठाए, के अरे पानीमा माटोमै पठाएपछि फेरि माटोबाट बिरुवाले चुसेर खाँदो रहेछ। यसरी यो चक्र त ठ्याक्कै बिरुवा, आमा बिरुवा र हामी छोराछोरी मान्छे को बिचमा चाहिँ यसरी आदान प्रदान हुन्छ कि उसबाट आमाले दुध खुवाए जस्तो, तर आमाले उसको गु चाहिँ खाँदैन।
हजुर
हाम्रो चाहिँ आमाले के गर्दो रहेछ, सबै हाम्रो गु मुत पसिना सबै आमाले खाने, अनि उनको जम्मै शरीरको जे पनि अङ्ग हामीले खाने, जरा भयो, के अरे पात भयो, फल भयो, बिउ भयो, सबै उसको जराको अङ्ग खाइसकेपछि फेरि हामीले उसैलाई त्यो निस्केको जति गु मुत पसिना उसैलाई दिनुपर्ने छ।
हजुर
यो चक्रको यसरी चाहिँ नि के भन्छ प्रणालीलाई बुझिसकेपछि मलाई लाग्यो ओहो, हामीले त अहिले त गुलाई त सेप्टिक ट्याङ्कमा हाल्यौँ, त्यो माटोमा पठाउनु पर्ने मल बनाएर पानीलाई पनि सेप्टिक ट्याङ्कमा, के अरे पिसाबलाई पनि सेप्टिक ट्याङ्कमा, पसिनालाई पनि हाल्यौँ, अनि त्यो त भयङ्कर खराब भएछ, अनि माटो रुखिएको छ, फेरि युरिया कहाँबाट ल्याएर त्यो के अरे फस्फेट कहाँबाट ल्याएर राख्यौँ, यो त राम्रो भएन, जम्मै जिउको त्यहीँ जानुपर्ने, यसले त बर्बाद बनाएछ।
हजुर पिसाबलाई हजुर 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 हजुर
अनि त्यो सेप्टिक ट्याङ्क भरिन्छ किनभने तत्त्व नाश हुन सक्दैन, भरिएपछि हामीले बागमतीमा पठाउँदो रहेछौँ, नदीमा पठाउँदो रहेछौँ, नदीबाट फेरि समुद्रमा जाँदो रहेछ।
हजुर
यसरी त माटो चाहिँ खाली हुँदै जाने, रुखिने, अनि पानी चाहिँ फोहोर हुँदै जाने, उता असन्तुलित हुने, अनि बिरुवा कुपोषित भयो भनेर फेरि कहाँको पहाडबाट खँदेर खँदेर चाहिँ फस्फरस लिने, आकाशबाट हावाबाट फेरि नाइट्रोजन लिने, यो काम त एकदमै असन्तुलित हुँदो रहेछ भनेर मैले त्यो फोहोरको काम चाहिँ यो होइन रहेछ, तत्त्वलाई खास प्रणालीमा राख्यो भने एकदम सजिलो हुँदो रहेछ भनेर मैले त्यो फोहोरको कुरा चाहिँ गरेको हो।
हजुर। हजुरले चाहिँ आफ्नै दिसा पिसाब चाहिँ सङ्कलन गरेर राख्नुहुन्छ, कति दिनसम्म चाहिँ राख्नुहुन्छ र त्यसपछि चाहिँ तपाईँले
होइन, अब जस्तो यो अहिले म मेरो त मुत्ने भाँडाहरू एउटा यस्तो कोठामा छ, मेरो सुत्ने कोठा हो यो, मेरो पिसाब हो यो, मेरो पिसाब हो यो चाहिँ ठ्याक्क 2 लिटर पिसाब फेर्छु एक दिनमा।
हजुर यो पनि हजुरको पिसाब नै हो। हजुर हजुर
2 लिटर भनेको 3-4 लिटर जति झोलिलो कुराहरू पानी लगायत सबै खान्छु, अनि कोही पसिनामा जान्छ, कोही यसो सास फेरेर जान्छ, अनि यसरी आउँछ। राति 2 पटक अनि दिउँसो 6 पटक जति पिसाब फेर्दा मेरो चाहिँ 2 लिटर हुन्छ। र यो पिसाब चाहिँ सुरुमा अलिकति अमिलो हुन एसिडिक हुन्छ, यसलाई महिनादेखि 3 महिना राखेपछि यसको एसिडिटी कम हुन्छ र नर्मल अब हाइड्रोजन कन्सन्ट्रेसन चाहिँ यसको 7 जति पुग्छ, अनि त्यसलाई न्युट्रल भन्छ।
हजुर।
त्यसपछि बिरुवामा लाउनुहुन्छ। अनि गु चाहिँ लगेर अब त्यो बाल्टिनमा हग्छु म, त्यहीँ नै हो हग्ने।
ए भनेपछि हजुर हजुर
अनि त्यसमा खरानी लाउँछु। अनि त्यो बाल्टिन भरिएपछि तल मल खाडलमा सोतरसँग पत्करसँग चाहिँ मिसाएर त्यसलाई सडाएपछि त्यो मल बन्छ, बिरुवामा लाउँछु। यसरी सजिलोसँग मेरो यसले गर्दाखेरि मेरो टोयलेटमा बच्छ, के अरे पानी 7 पटक पिसाब सरदर फेऱ्यो भने पनि एक पटकमा 5 लिटर पिसाबमा फ्लस गर्न लाग्छ, 35 लिटर बच्यो।
हजुर हजुर
गु हग्नलाई 10 लिटर लाग्छ, 45 लिटर दिनको पानी म एक्लै बचाउँछु। हामी 10 जना छौँ, 400-500 लिटर त हामी त्यो बचाउँछौँ। अनि फेरि यो पिसाब चाहिँ सेप्टिक ट्याङ्कमा जान्थ्यो, यो अब बिरुवामा जान्छ।
हजुर
आमा बिरुवा एकदम, यो त बिरुवाको यो मुत मेरो हो, तर आमाको त दुध हो, बिरुवाको दुध हो, दुध जस्तो पिउँछ र आमाले एकदम मलाई फेरि खानेकुरा दिन्छन्।
हजुर हजुर हजुर।
गु पनि त्यस्तै हो। त्यसरी चाहिँ चक्रमा राखेको छ अहिलेसम्म।
भनेपछि हजुर बाथरुम जानु पर्दैन, यो चाहिँ यहीँ सङ्कलन गर्नुहुन्छ
कहाँ बाथरुम त बेकार हो। मेरो अहिले टोयलेट भनेकै यो त्यो 100 रुपियाँ होलसेलमा किन्दा 100 रुपियाँको हो।
त्यो एउटा नि। हजुर हजुर
यस्तो 3टा छ 300को। अनि मेरो त्यो कुर्सी छ, कमोड छ भनौँ न, कुर्सी 1500को छ, बाल्टिन 500को छ, दुईवटा गर्दाखेरि 1700, 2, 3000, 2000को मेरो टोयलेट हो जम्मा।
हजुर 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 हजुर
2000को टोयलेटमा म चाहिँ अब गु मेरो करिब करिब वर्ष दिनमा 100 किलो जति हुन्छ, पिसाब चाहिँ झन्झनै 700 किलो जति हुन्छ।
हजुर। अन्य हजुर, हजुरले त यो गर्नुहुन्छ, हजुरलाई यसको बारेमा जानकारी पनि छ, कृषि वैज्ञानिक पनि हुनुहुन्छ होइन?
सहिलो छ।
अन्य घरको व्यक्तिहरूले पनि यो गर्न आग्रह गर्नुहुन्छ वा के गर्नुहुन्छ?
होइन, हाम्रो त मेरो त स्कुलै छ 150 जनाको। हामी सबै मेरो परिवारको सबै यस्तै हो, सबैको आफ्नो आफ्नो बाल्टिन छ, तल छ कमन टोयलेट पनि छ, सबैको आफ्नो आफ्नो छ।
सबैले यही गर्नु। हजुर।
पाहुनालाई आउँदा पनि तपाईँलाई यहाँ तपाईँको डोनेसन गर्नुहोस् है, तपाईँको गुमुत भन्छौँ हामी, यहाँ तपाईँको यो दान गर्नुहोस्, गु यो दान गर्ने, मुत दान गर्ने, यो गु दान गर्ने भनेर हग्ने ठाउँ।
ए हजुर।
अनि त्यस्तो छ, गजब छ, सहिलो छ।
हजुरलाई पछिल्लो चरणमा निकै समयदेखि हजुरलाई एउटा यौन विश्लेषक होइन, यौन वैज्ञानिकको रूपमा पनि चिन्दै आउनु भएको छ होइन? नेपाली समाज चाहिँ यौनको कुरामा चाहिँ अलिक पछाडि नै हो भन्नुहुन्छ वा के भन्नुहुन्छ यस विषयमा चाहिँ?
होइन, यौन मात्रै होइन, गुमुतमै नै छिछि छिछि छि, कस्तो त्यो कस्तो फोहोरी, छिछि छिछि छ्या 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 भनेर मलाई मेरै श्रीमतीले 7 वर्ष गाली गरिन् होइन।
हजुर हजुर हजुर
अब बल्ल उनीहरूले बुझिन्। त्यसरी छिछि फोहोर गर्ने त यौन मात्रै होइन, गुमुत पनि हो। जुन यहाँ निस्किन्छ नि कन्डो र योनि र लिङ्गबाट निस्किनेबाट चाहिँ यो छोपिराख्ने, यसमा त कुरै गर्नु हुँदैन, यहाँबाट निस्किनेको पनि कुरा नगर्ने के।
हजुर हजुर
तर यहाँबाट त म जस्तो बदमास मान्छे निस्किँदो रहेछ होइन। त्यस कारणले त्यो निस्किने के हो, गु र मुत मात्रै होइन रहेछ क्या, त्यो तत्त्व नै रहेछ, रासायनिक तत्त्वको।
हजुर
गु सोलिड हुन्छ, भात र पानी खाएपछि गु सोलिड निस्किन्छ, मुत र पसिना लिक्विड निस्किन्छ। त्यो चिप्लो छ नि सेक्स गर्दाखेरि निस्किने चाहिँ त्यो चिप्लो पदार्थ पनि त्यही भात र पानीकै मिश्रण रहेछ।
हजुर
अब त्यो मुत निस्कनै पर्यो, भित्र रह्यो भने त बिख हुन्छ, गु पनि निस्कनै पर्यो, भित्र रह्यो भने त बिख हुन्छ, फेरि रहनै सक्दैन, राख्नै सक्दैन, निस्किहाल्छ। त्यो छ नि वीर्य र चिप्लो पदार्थ छ जुन छ निस्किने महिलाको, र त्यो अन्डा पनि, त्यो सबै पनि निस्कनै पर्ने रहेछ क्या।
हजुर
बनिसकेपछि बन्दो रहेछ त्यो सानो थैलीमा।
हजुर
अब मुतको थैली ठुलो हुन्छ, गुको आन्द्रा त लामो हुन्छ, तर यो जुन चिप्लो पदार्थ बन्ने चाहिँ सानो हुँदो रहेछ क्या, त्यो बनिरहने। अनि त्यो पनि बनेपछि निस्कनै पर्ने रहेछ। किन ठन्किन्छ र सन्किन्छ भन्दाखेरि अहिले पो थाहा भयो कि त्यो त रासायनिक तत्त्व रहेछ, निस्कनु पर्यो, निस्कनु खोज्दैछ। कहिलेदेखि सुरु हुन्छ भने 11 वर्ष पुगेपछि, जब तरुनी तन्नेरी भएपछि त्यसलाई यौन योग्य भन्छ कि, त्यो उमेर भइसकेपछि त्यो यौनमा निस्किने त्यो चिप्लो पदार्थ निस्किँदो रहेछ। महिलाको महिनावारी छ नि, त्यो निस्कनुलाई त त्यो बनेको अन्डा छ उनीहरूको, त्यसलाई रगतसँगै बगाएर निकाल्ने, प्रत्येक महिना बच्चा जन्माउने, तर त्यो चाहिँ वीर्य बिनाको, त्यो चाहिँ के गर्भपतन जस्तै त हो नि, त्यो अन्डालाई निकाल्ने हो।
हजुर हजुर हजुर
मिन्स भन्छ नि महिनावारी भने त त्यो पनि बनेको कुरा निकाल्नुलाई हुँदो रहेछ। कस्तो गजब, त्यो पनि रसायन नै हो। त्यस कारणले त्यो रसायन हालेपछि झिक्नै पर्ने, हालेपछि झिक्नै पर्ने, यसरी बढ्दै जाने। त्यो कारणले गर्दाखेरि गुहु मुत पसिना अनि यो के भन्छ यौन वीर्य र चाहिँ त्यो अन्डा अथवा चिप्लो पदार्थ, त्यो त सबै एउटै विभिन्न रूपको एउटै चिजको त रहेछ, भात र पानीको त रहेछ होइन प्रडक्ट भनेपछि त्यो त नाश हुँदैन, भित्र बनिसकेपछि निस्कनुपर्छ।
वीर्य।
त्यो निस्कने क्रियालाई यौन क्रिया भन्छ। तर निस्कँदाखेरि सबभन्दा महत्त्वपूर्ण क्रिया चाहिँ एक त त्यो निस्कँदाखेरि आनन्द, मुत्दा पनि भयङ्कर आनन्द आउँछ, त्यो चाहिँ 8 पटक मुतिन्छ दिनमा। मलाई भात खाँदा पानी पिउँदा त्यति मजा आउँदैन, तर मुत्दा चाहिँ आहा यहाँ यो 3 पटकको मुत कस्तो आनन्द आउँछ।
हजुर।
मलाई खाना खाँदा त्यति आनन्द आउँदैन, ठिक ठिकै भोक लागे पनि हग्दा यस्तो मजा आउँछ कि ब्रुक्क उफ्रिन्छु। त्योभन्दा मजा चाहिँ त्यो झर्दाखेरि के त्यो चिप्लो पदार्थ थोरै हुन्छ, झर्दा त क्या आनन्द भन्छ स्वर्ग। आखिर त्यो त केमिकलको चक्र नै रहेछ, साइकल नै रहेछ। बुझ्ने भने त बुझ्यो, त्यही भने त्यसको शिक्षा भनेको के त्यो जान्नु रसायनिक हो। त्यो रसायनलाई जाने भने त त्यो आउने र जाने भइरहँदो रहेछ। त्यसको लागि चाहिँ नबाँधौँ, बन्धकभित्र नराखौँ, विस्फोट हुन नदिउँ, त्यसलाई सामान्यकरण गरौँ भन्न मात्रै खोजेको। त्यस कारणले यौन शिक्षा भएपछि अर्को कुरा, त्यही चिप्लोभित्र बस्ने अन्डा र त्यही चिप्लोभित्र बस्ने शुक्रकीटकै त म जस्तो पागल बोका र के अरे साँडे निस्किने रहेछ, भयङ्कर बदमास, म जस्तो गुन्डा त को निस्किन्छ र। सबै कुरा विचित्र रूपमा कोही मान्छेसँग कुरै नमिल्ने गर्ने मान्छे गुन्डा मर्छ। म जस्तो मान्छेलाई त्यहीँबाट च्याप्पै रोकिदियो भने त भइगयो। त्यस कारणले पनि यौन शिक्षा हुनुपर्छ भने यौन शिक्षा, त्यसको शिक्षा भनेको जगत र जीवनको सिकाउने कुरा बारेमा सिकाउने। यौन शिक्षा भनेको त्यो के हो, सेक्स केमिकलहरू के हो, कसरी हुन्छ, के हुन्छ भनेर। यौनी शिक्षा भनेको म जस्तो बदमासलाई जन्म नदिनुको लागि चाहिँ आमाहरूलाई अगाडि नै तालिम दिने, हेर तिमीले गल्ती गर्यौ भने, तिमीले जानेन भने बदमासहरू जन्मिन्छ, त्यस्तो तिमीले सकेनौ भने बदमास मान्छे निस्किन्छ, त्यसलाई त्यहीँबाट बन्द गरिदेऊ भनेर चाहिँ शिक्षा दिनेलाई यौनी शिक्षा भन्छु म। त्यस्तै हो।
पक्कै पनि हजुरले अब एउटा यौन शिक्षाको लागि म जहाँ जानु परे पनि जति घन्टा बहस गर्नु परे पनि गर्छु भनेर भन्नुभएको छ होइन? र अर्को कुरा 1000 जनासँग चाहिँ सेक्स गर्ने व्यक्तिको रूपमा पनि धेरैजनाले त्यो खालको हेडलाइनहरू पनि आउने गर्छन्। के भन्नुहुन्छ यस विषयमा? खास यति धेरैजनासँग सेक्स गरेछन् भन्नुहुन्छ होला कतिपयले, ती व्यक्तिहरूलाई के भन्नुहुन्छ?
होइन, मैले कहीँ जानै पर्दैन यौनको कुरा गर्दा, यौन शिक्षाको कुरा गर्दा, किनभने सरकारी पाठ्यक्रममै एक क्लासदेखि नै के अरे के भन्छ स्वास्थ्य र शारीरिक शिक्षादेखि लिएर यौन शिक्षासम्म 9 र 11 मा त यति प्रष्टसँग खुलेको छ, मैले के भन्नै पर्दैन।
हजुर
तपाईँले नपढेको मात्रै, पढेकोलाई बिर्सेको हो।
हजुर हजुर
त्यहाँ अहिले पनि प्रष्ट अङ्गसहित सबै कुरा छ, तर त्यो चाहिँ खुला रूपमा उदाहरणसहित भनेर कथाको रूपमा त्यो चित्रमा मात्रै पढायो के, त्यसरी हुँदैन।
हजुर।
चित्रमा मात्रै पढाएर त्यसमा राम्रोसँग खुलेर अहिले डक्टर मेडिकल साइन्समा जसरी पढ्छ त्यसरी नै पढाउनुपर्छ। मेडिकल डक्टरहरूले योनि लिङ्ग दुइटै हेरेर के हो त्यो सबै कुरा त्यति डिटेलमा पढ्नुपर्छ भन्छु म चाहिँ, सिक्नुपर्छ। त्यो कुरा हो मैले भन्नु खोजेको। र त्यसमा त कसले जेल हाल्छ, जेल त होइन गोली ठोकोस् भन्छु, मलाई त गोली ठोक्ने मान्छे चाहिएको छ। फोन नम्बर फेरि दिन्छु, मलाई यस्तो रिसर्च यस्तो कन्सेप्टमा गोली ठोकोस् कि जिरिप्पै होस्। त्यसको लागि मेरो फोन नम्बर चाहिँ 9841 746 555, 9841 746 555।
हजुर।
कसैले पनि गोली ठोकोस् कि साले यसले फटाले सबै मान्छे बिगार्नु लाग्यो भनेर।
हजुर।
मैले त खालि त्यो बलात्कार गर्ने, भुँडी बोक्ने र त्यो नमिल्ने बिहा गर्नेहरू, दुःख दुखीहरूलाई चाहिँ सुख दिन सक्छु कि भनेर पो यो कुरा गर्न लागेको। अब त्यो मैले त भाँड्नु त खोजे होइन। त्यसै कारण यो गरिब देश अर्काको ओछ्यानमा सुतेर पैसा बाँच्नुपर्ने, अर्काको गु सोर्नुपर्ने, अर्काको चौकीदारी गरेर यस्तो गर्नुपर्ने, त्यो नपरोस्, अर्काको भारी बोक्ने, भाँडा माझ्ने नपरोस् भनेर यो कुरा गर्नु खोजेको होइन।
हजुर। हजुर।
अब 1000 भन्नुहुन्छ, मैले अघि पनि भनिहालेँ तपाईँलाई, म 24,000 दिन बाँचिसकेँ।
हजुर।
21,000 दिन त मैले सम्भोगयोग्य भएर पनि म के अरे 21,000 दिन अगाडि नै मैले पहिलो दिन सम्भोग गरेको 3 पटक होइन, पहिलो रात। त्यसपछि लगातार हुँदै आउँदाखेरि मैले दिनै पछि गरे भए 21,000 पटक गर्थेँ, त्यो हरेक प्वाल अलग अलग भाग भए 21,000 प्वाल भइसक्थ्यो। मैले त 1000को कुरा नै गर्दैछु। त्यो विभिन्न ठाउँमा फेरि मेरो स्वास्नीलाई ढाँटेर छलेर होइन, उनी नभएको बेलामा मेरो श्रीमतीसँग बसेको, मेरो दुईवटा श्रीमती हो, पहिलासँग 10 वर्ष बस्दा 1 वर्ष मात्रै पहिलोसँग, 9 वर्ष अलग हुँदा त कहाँ कहाँ अलग अलग गरियो नै।
हजुर।
अब अहिले 47 वर्ष सँगै छौँ, उसँग 5-6 वर्ष मात्रै सँगै बसेको, अरू 40 वर्ष जति त म बाहिरै छु भन्दा। अब त्यत्रो बस्दाखेरि अरू महिलासँग भेट भयो, सल्लाह मिल्यो, गरेँ, 1000 पुग्यो भन्दा त्यो 1000 12,000 दुःख किन मान्ने?
त्यसलाई ठुलो कुरो मान्नुपर्ने।
त्यही त हो अज्ञान त, त्यही त हो अल्पज्ञान, त्यही त हो सबैभन्दा म भन्छु।
अहिले
अब त्यसलाई के भन्ने, मैले त्यही भएर दुःख किन मान्ने? मैले गरेँ र मैले अपराध गरेको भनेको कसैलाई बलात्कार गरेछ भने भन्नु होइन। अब तपाईँलाई र तपाईँ जस्तोलाई रमाइलो लाग्ने, अनि डाहा लाग्ने, म त साले मैले एउटालाई भ्या छैन, यसले चाहिँ यतिवटा गर्यो भन्नु त त्यो स्वाभाविक हो, त्यो त म बुझ्छु नि। अब के भन्ने, मलाई त्यो भाग्य मिल्यो भयो कि दुर्भाग्य मिलेको हो, त्यो भयो त मैले भनिपठाएँ। यसै कुराको कुरा भन्दाखेरि मिडियाले ल्यायो। अब तपाईँहरू दिनैपछि हरेक मान्छे यहाँ दिनमा 3टा 4वटा क्यामेरा आउँछ, यसैको लागि सोध्ने हो।
यसरी नै आउनुहुन्छ यही विषयमा।
र हो,
कस्तो लाग्छ हजुरलाई यो यस्तो कुराकानी गर्न आउँदा चाहिँ खास गरी?
मलाई बेमजा लाग्दै लाग्दैन। धेरै मान्छेलाई डाहा होस्, यस्तो होस् कि यस्तो होस् कि सालेलाई गोली ठोक्नुपर्छ भनेर मलाई छिटोभन्दा छिटो यति धेरै मान्छेहरू मलाई बोका भन्ने, साँडे भन्ने, पागल भन्ने, गुन्डा भन्ने मान्छे आओस् र गोली ठोकोस् भनेर म त आउनुहोस्, अझै आउनुहोस्, यति धेरै आउनुहोस् कि नेपालभरिको अहिले 300वटा मिडिया होला, जम्मै आउनुहोस्, ड्याप ड्याप आएर कुरा गरे गरे गर्ने।
जेसुकै भने पनि। हजुर।
त्यो 300 मिडियामा अब कमसेकम एक एक हजारले दियो भने त 3 लाख हुन्छ। 3 लाखले फेरि अरूलाई सुनाउँदाखेरि धेरै मान्छेलाई चाहिँ थाहा हुन्छ कि म चाहिँ बोकालाई चाहिँ मार्नै पर्छ भनेपछि त सकिगयो नि।
हजुर। अहिले पछिल्लो अवस्थामा हजुरलाई चाहिँ अब हजुर एउटा वैज्ञानिक हुनुहुन्छ कृषिको क्षेत्रमा, यौनको क्षेत्रमा होइन, एउटा विश्लेषक हुनुहुन्छ। अहिले पछिल्लो अवस्थामा चाहिँ यौनकै विषयमा रहेर चाहिँ हजुरलाई चाहिँ बेलुकाको समयमा चाहिँ अत्याधिक मात्रामा महिलाहरूको चाहिँ फोन कल आउने गर्छन् भनेर चाहिँ भन्ने गर्छन् नि, के भन्नुहुन्छ? खास गरी कस्ता खालका महिलाहरू चाहिँ हजुरलाई कल गर्नुहुन्छ? उहाँहरूको समस्या लिएर कल गर्नुहुन्छ वा अन्य हिसाबले पनि कल गर्नुहुन्छ, के हो खास बताइदिनुहोस् न।
अनि यसो छ, 100 जना मध्येमा 99 जना महिला हुन्छन् र 1-2 जना चाहिँ पुरुष पनि हुन्छ होइन।
हजुर। अह
त्यो यौनको उनीहरूको कुण्ठा, यौनको समस्या के गर्न मन लागिरहेछ तर समस्या छ।
अह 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 अह
के समस्या छ? यी अनेक खण्डको अब त्यसमा विभिन्न विरोध अवरोधहरू छ, त्यसको लागि उनीहरूले चाहिँ बाटो खोजेको हुन्छ।
हजुर।
अब कोही चाहिँ मैसँग अब देखेर अब आफ्नो अगाडि पार्टनर छैन होइन, आफ्नो जुन छ अब लोग्ने नै धेरै भनौँ न, अब जम्मै त विदेशमा छन्, अब भनेर के गर्ने।
अह अह हजुर। अह अह
कोही कोही विदेशमा छ, यहाँ स्वदेशमा लोग्ने छ, विदेशमा स्वास्नी छ, सँगसँगै छ, तर विदेशमा सँगसँगै छ, तर श्रीमती चाहिँ बेचारा श्रीमान चाहिँ यति कामले थकान भएर उनको त्यसलाई चाहनै हुँदैन, श्रीमती चाहिँ खाएर बसिरहेछन्, उनी चाहिँ एकदम नभई नहुने कस्तो होला हालत। त्यो अवस्थामा उनीहरूलाई त्यो यौन चाहनाको कुराहरू गर्न चाहन्छन् होइन। अब उनीहरू कुरा गरेर उनीहरूलाई त्यो कसरी चाहिँ त्यसबाट मुक्ति पाउन चाहन्छन्। कोही चाहिँ होमोसेक्सुअल, अब केटा केटाहरू चाहिँ त्यसै बानी परेछ, बानी परेर चाहिँ उनीहरू केटा मात्रै खोजिरहने, म केटा भएकोले अब केटा आकर्षित देखेर म यस्तो मेरो समस्या छ के गर्ने भन्छ।
हजुर।
मैले भन्छु हेर बाबु, छोरा जस्तो मान्छेहरू त्यो नगर, केटी केटी केटा केटा सेक्स गर्नु भनेको अपराध हो, अप्राकृतिक मात्रै होइन अपराध हो। त्यो चाहिँ तिमीहरूको बानी परेर गरेको हो। धेरै किन त्यस्तो हुन्छ भन्दाखेरि त्यो जन्मले होइन, पछि चाहिँ त्यो यौन के भन्छ योग्य भइसकेपछि केटाकेटी केटाकेटीमा जानुपर्ने लाजले गएन या भए पनि त्यो केटासँग सम्पर्क भएर अचानक त्यहाँ भनौँ न अब त्यो क्लिक भन्छ के आगो लाग्यो, त्यसो गर्दाखेरि अनि त्यतापट्टि उसलाई चाहना भएर विभिन्न प्र्याक्टिस गर्दाखेरि, तर त्यो चाहिँ म भन्छु चुरोट र रक्सीको अमल जस्तै हो, एकपटक चाखेको थियो अनि त्यसपछि सर त्यस्तो भयो भनेर त्यो चाहिँ धेरै धेरै चाहिँ वास्तवमा दुर्घटना हो। त्यो पनि त्यो चाहिँ हुनु हुँदैन, अप्राकृतिक। सबै जति पनि होमोसेक्सुअलहरू छ अथवा यसलाई के भन्ने अब त्यो अहिले हाम्रो तेस्रो लिङ्गी भन्नु पर्यो, तेस्रो लिङ्गीहरू समलिङ्गी भन्छ।
तेस्रो लिङ्गी। हजुर।
समलिङ्ग चाहिँ लिङ्गी चाहिँ राम्रो होइन, अप्राकृतिक हो। यसलाई चाहिँ बिस्तारै बिस्तारै, त्यो जन्मले हुँदैन, एकदमै कम हुन्छ, पछि त्यो बानी वातावरणले गर्दा बनाएको हुन्छ। त्यसमा चाहिँ अब अलिकति उही चुरोट खाँदाखेरि लु नि त त्यो पनि ट्राई गरौँ। अब मैले पनि देखेको केही महिलाहरू अब मसँग सहवास गर्दै थियो अरूसँग, तर अचानक पछि त तेस्रो लिङ्गी भएछ अथवा समलिङ्गी भएछ। किन भयो भन्दा यसो गरेर ट्राई गरेको त त्यतापट्टि पो मजा आयो भन्न थाल्छ कि। त्यो ट्राई नै गर्नु हुँदैन। त्यो भने त बिडी खानलाई चुरोट खानलाई यसो ट्राई गरेको, रक्सी पिउनलाई यसो ट्राई गरेको त मिठो लाग्यो अनि खाएँ भने जस्तै हो कि।
हजुर। त्यो चाहिँ कुलतमा फस्या जस्तै हो एक हिसाबले।
त्यो कुलत नै हो, त्यो कुलत नै हो। समलिङ्गी भनेको कुलत हो। त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ।
सकभर रोक्नुपर्छ भन्नु,
रोक्नु भनेको अब कानुनले रोक्ने होइन कि शिक्षाले रोक्नुपर्छ। त्यो यौन शिक्षाले रोक्नु पर्यो।
शिक्षाले चाहिँ रोक्नुपर्छ।
यो हुनसक्छ तर यो चाहिँ तिमीहरूको कुलत हो है भनेर तपाईँले। त्यस कारणले शिक्षा अर्थतन्त्रको लागि, यौन शिक्षा जीवनको यो जम्मै जीवनको लागि र यौनी शिक्षा भनेकै संसारको वातावरणको लागि हो। यति कुराहरू बहुत जरुरी छ। यो शिक्षा, यौन शिक्षा र योनि शिक्षा सबैले बुझ्नुपर्छ। र यो यौन भनेको केही होइन, स्वर्ग पुग्ने एउटा ठुलो के भन्छ, प्रत्येक जीवनकालमा प्रत्येक दिन अथवा प्रत्येक पटक जति बेला यौन गरिन्छ स्वर्ग पुग्ने र सन्तान उत्पादन गर्ने, असल र खराब, त्यो चाहिँ एउटा माध्यम हो। यसलाई चाहिँ कुण्ठित नगरौँ, यसलाई बन्देज नगरौँ, यसलाई चाहिँ बहस गरौँ र यसलाई चाहिँ एकदम सामान्यकरण गरेर यसबाट हुने अनन्त कुकर्महरू, अनन्त कुकर्म, निर्मला हत्याकाण्डदेखि अहिले मुना हत्याकाण्डदेखि अनन्त अनन्त कुकर्महरू बन्द गरौँ, म त त्यो भन्छु।
पछिल्लो अवस्थामा यौन शिक्षाकै कारणले यस्ता घटनाहरू पनि देखिएका छन्।
यौन अशिक्षाको कारण, यौन अशिक्षा
अशिक्षाको कारणले चाहिँ यस्ता घटनाहरू घटिरहेका छन् होइन। जस्तो कि नेपालीहरू नै नेपालमा चाहिँ यौनको विषयमा धेरैजना अझै पनि खुल्न गाह्रो मानिरहेको अवस्था छ र त्यही कारणले पनि अब अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने कतिपयले रेड लाइट एरिया चाहिन्छ भन्ने खालको एउटा मानिसको धारणा पनि रहेको छ। कतिपयको गण्डकी प्रदेशमा त एउटा रेड लाइट एरिया तोकिनुपर्छ भनेर नि भनिएको छ। यो विषयमा चाहिँ यदि रेड लाइट भएको खण्डमा चाहिँ के फाइदा पुग्छ वा यो हुनुहुन्छ वा हुनु हुँदैन, के भन्नुहुन्छ?
होइन, यो त गण्डकी मात्रै होइन, काठमाडौँमा पहिलेदेखि चलाइरहेको विषय। मैले नै अब दसौँ वर्ष अगाडिदेखि हामीले नै भनिआएको रेड लाइट एरिया चाहिँ हाम्रो जस्तो यो धर्म र भगवानमा विश्वास गर्ने र कुसंस्कारमा यसलाई छोपेर राख्ने भन्ने समाजमा चाहिँ यौन शिक्षा अभाव भएको समाजमा रेड लाइट चाहिन्छ। किन त्यो त स्खलन गर्नु पर्यो होइन। अब संसारभरि रेड लाइट एरिया वेश्यालय भन्नु पर्यो। वेश्यालय भनेको त आइमाईको मात्रै वेश्यावृत्तिलाई गरेको थियो। अब त यहाँ त महिलालाई पनि चाहिने भयो के, किनभने पुरुष एकातिर छ, महिला एकातिर छ, दुईवटा पार्टनर अलग अलग भएपछि त महिलालाई पनि चाहियो नि स्खलन गर्नुपर्ने, अनि अपराध बढ्छ। त्यस कारणले पुरुष र महिला जनौँ न १००जना वेश्याहरू भयो भने 90जना महिला र 10जना पुरुष राखेर महिलाको स्खलनलाई पनि मद्दत गर्ने, पुरुषको स्खलनलाई पनि मद्दत गर्ने त्यो चाहिँ केन्द्रहरू बनाउनु पर्छ। तर त्यो समाधान यो चाहिँ तत्कालको समाधान हो। दीर्घकालको लागि चाहिँ यौन र योनि शिक्षा चाहिँ दिनै पर्छ, सब समाधान हुन्छ। तर रेड लाइट एरिया त ऐनमा बनाएर चाहिँ तुरुन्तै हरेक सहरमा, ठुलो सहरमा, विशेष गरेर काठमाडौँ, पोखरा, विराटनगर, इटहरी, अब बुटोल, कोवलपुर, यस्तो यस्तो ठुल्ठुलो सहरमा नेपालगञ्जमा यस्तो चाहिँ अब केन्द्रहरू खोलेर चाहिँ यसलाई सामान्यकरण गर्यो भने मलाई जहाँसम्म लाग्छ अलिक सेक्स क्राइम पनि कम हुन्छ, अनि अर्थतन्त्र पनि नराम्रो त हुन्छ जस्तो लाग्दैन, तर क्राइम कम हुन्छ, मतलब अपराध कम हुन्छ।
पक्कै पनि अहिले रेड लाइट वेश्यालय जस्तो टाइपको नभए पनि अहिले भित्रभित्र त त्यो कार्य त भइरहेका छन् नि होइन?
प्रत्येक घरमा छ नि, के कुरा गर्नुहुन्छ तपाईँ। अहिलेको होटलहरू करिब करिब 70% त घन्टे छन्, दिउँसो चल्छ, त्योभन्दा अरू छँदै छैन।
हजुर।
किनभने 60 लाख विदेशमा बस्ने नेपालीहरूको अब 20देखि 30 लाख त जोडी यहीँ छ, एकजना यहाँ छ, एकजना उहाँ छ। अब उनीहरूलाई त चाहियो, 3 वर्षसम्म कसले पर्खेर बस्छ? यहाँ त 3 दिनमै बनिसक्छ, प्रत्येक 3 घन्टामै बन्छ त्यो झार्ने चिज। अब त्यो नझारिकन हुँदै हुँदैन। त्यस कारणले यो कुरा प्रकृतिले दिएको कुराहरू चाहिँ सामान्य हो भन्ने कुरा जबसम्म सरकारलाई समाजलाई ज्ञान हुँदैन। त्यो यस्तो अपराधहरू माने हत्याहरू त भइरहन्छ, बलात्कार त कसैले रोक्नै सक्दैन। अब रिपोर्ट हुँदै गएर चेतना खुल्दै गएपछि चाहिँ रिपोर्टहरू हरेक घरमा निस्किन्छ। त्यसपछि त्यो यौन शिक्षा जुन हामीले कराइरहेका छौँ त्यो पनि अगाडि बढ्दै गएपछि चाहिँ त्यो क्राइम पनि घट्छ होला।
हजुर। पक्कै पनि मदन सर, हामी अन्त्य अन्त्यतिर पनि छौँ र पछिल्लो अवस्थामा तपाईँले भने जस्तै यौनको विषयमा कतिपय अवस्थामा यस्ता पनि कुरा आउँछन् कि शिक्षकले नै एउटा आफ्नै विद्यार्थीलाई चाहिँ त एउटा बलात्कारको प्रयास गर्न खोजियो भन्ने खालको कुराहरू आउँछन् कतिपय अवस्थामा, होइन? कतिपय अवस्थामा एउटा घरधनीले चाहिँ त घर भाडा बस्ने मान्छेलाई चाहिँ बलात्कार गर्न खोजियो भन्ने खालको कुराहरू पनि आउँछन्। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, शिक्षक र घरधनीको त के ठुलो कुरो हो, त्यो त सामान्य कुरो हो नि, गरि नै हाल्छ। बाउले छोरीलाई गरिरहेछ, दाजुले बहिनीलाई त गरि नै रहेछ, कुरै छैन।
यो एउटा
त्यो त तपाईँको यहाँ जमिसक्यो, निस्कने भाँडा देखेपछि त त्यो कहाँ चेली देख्छ र? छोरी नै देखेन भनेपछि चेलीको कुरा गर्नुहुन्छ, घरधनीको चाहिँ भाँडावाल भन्ने देख्नुहुन्छ, कसैले देख्दैन। त्यो सबै सबै भ्रम हो।
यो शिक्षाकै कमी हो, शिक्षकले धरी यो गरेको देखियो नि अहिलेको अवस्थामा।
शिक्षाको त्यही भने नि, शिक्षाको कमी भएरै त्यहाँनिर उसलाई त्यो भइरहेछ। त्यो उसले चाहिँ नि त्यो शिक्षा, असल शिक्षा पाएको भएदेखि त्यसको बारेमा कल्पना पनि गर्दैन। र अर्को कुरो, उसले पार्टनरहरू पाइ नै रहन्थ्यो, त्यसलाई खुला, यौनलाई खुला गरिदिने बित्तिकै त त्यस्तो खोजेरै हिँड्दैन नि। चार्ज र डिस्चार्ज गर्ने कुराहरू त बेला बेलामा, तर एक नारी एक पुरुष, मैले एक पटकमा एक नारी एक पुरुष हो होइन, त्यसरी गर्ने हो भने हुन्छ, होइन भने त त्यो त मैले भने घर घरै घटिरहेछ।
हजुर हजुर।
बाउले छोरीलाई आज पनि दुई तिनवटा पत्रिकामा कहाँ देखिरहेको थिएँ, बाउले छोरीलाई त्यो बलात्कार गर्यो अरे भने त्यो ठुलो कुरै होइन, भइ नै रहन्छ
यो सबै समाजमा भएको यौन शिक्षाको कमीको कारणले नै भएका हुन्।
यौन शिक्षा।
हस्, यो समय दिनुभयो र हामीसँग विशेष गरी महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा समग्रमा रहेर छोटोमा के भन्नुहुन्छ सरले?
केही पनि होइन, अहिलेको मान्छेको सबैको समस्या भनेकै मानवको चाहिँ क्रियाकलाप हो। त्यसलाई करेक्सन गर्नु, त्यसलाई चाहिँ सच्याउने हो भने जीवन र जगतको शिक्षा दिनुपर्छ, यौन शिक्षा दिनुपर्छ र योनि शिक्षा।
हजुर,
यति दियो भने अब आजको मानिसको जति पनि विकृति, विसङ्गति र यत्रो ध्वंसात्मक कामहरू चाहिँ सच्चिँदै जान्छ। सबैलाई शुभकामना, नमस्कार छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।